यो संविधानको पक्षमा सबै रहनु पर्यो। मेरो विचार राजा पनि त्यसमा रहनु पर्यो, दलहरू पनि रहनु पर्यो।
तर राजाले चुनाव लड्दैनन्, राजाले पार्टी खोल्दैनन्, राजा राजै हुन्छन् भन्छन् त नि।
राजा त राजा हुन्छ नि, संसारमा राजा राजै थिए त नि, थिए, तर राजतन्त्र छैन नि त। राजतन्त्र उनीहरूले राम्रो काम गरे भए यहाँ गणतन्त्र आउँथ्यो त। तपाईँ आफै विश्लेषण गर्नुहोस् न। प्रधानमन्त्री भएका होइनन् अहिलेका, आफूलाई चाहिँ अहिले सक्रिय राजा हुन्छु भनेर फुर्ती गर्ने ज्ञानेन्द्र शाहले आफू प्रधानमन्त्री परिषदको अध्यक्ष भए होइन त?
हो।
हो, मन्त्री परिषदको अध्यक्ष हुँदाखेरि उहाँले के गर्नु पर्थ्यो भने पत्ता लगाउनु पर्थ्यो नि, को हो त दरबार हत्याकाण्डको, होइन? मान्छेले मदन भण्डारी पनि पत्ता लगाए भइहाल्थ्यो नि त, किन नगरेको? अर्कालाई दोष लाउन सजिलो छ। सबभन्दा पहिला कुरो उहाँलाई किन साथ दिने, उहाँले त्यो मलाई साथ दिनुहोस् भन्ने प्रश्न नै उहाँको मिस्टेक हो क्या मेरो विचारमा। किन उहाँलाई त साथ दिएको हो नि त, उहाँलाई साथ दिए होइन, हिजो साथ दिएको हो नि त। हिजो उहाँले हुँदै नभएको अधिकार प्रयोग गरेर निर्वाचित प्रधानमन्त्रीलाई फ्याँक्नु भएको होइन। निर्वाचित प्रधानमन्त्रीलाई उहाँले फ्याँक्नुभयो, आफै प्रधानमन्त्री हुनुभयो होइन। उहाँले आफैले टोटल करप्सन कन्ट्रोल गरेको भए तपाईँको चाहिँ सारा तपाईँको चाहिँ ती भोलि चाहिँ यो दरबारका श्री सम्पत्ति राष्ट्रियकरण गरेको भए म चाहिँ अब मेरो चाहिँ आफ्नो कल कारखाना पनि छ, होटेलहरू पनि छन्, म तलब खान्न, राज्यको तलब खान्न भनेको भए उहाँको ताज जान्थ्यो र है।
हो।
मलाई साथ दिनुहोस्, म भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचार विरोधी आन्दोलन गर्छु भन्नुहुन्छ भने ठिक छ, राजा ल्याउँछु म राजतन्त्र, म फेरि राजा हुन्छु भन्न चाहिँ उहाँले पाउनुहुन्न। उहाँहरूको पालामा हिजो हाम्रो चुच्चे नक्सा लिम्पिया धुरा उहाँहरूकै पालामा हटेको होइन, होइन?
हजुर। हो।
अहिले यो संसदले, गणतन्त्रवादी संसदले एक मतले चुच्चे नक्सा ल्याएको राष्ट्रवादी हो त? कसले देश जोगायो त? हो। तर एउटै कुरा के भने यो सरकारले डेलिभरी दिन सकेन त भन्न सक्नु, डेलिभरी दिनुपर्छ होइन, डेलिभरी दिनुपर्छ र भ्रष्टाचार नियन्त्रण गर्न अगाडि बढ्नुपर्छ होइन। यो कुनै पनि चिज उन्नत लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हुन्छ, फेरि पछाडि फर्किने हुँदैन नि त। संसारमा काहीँ पछाडि राजतन्त्र पुनर्बहाली भएको भनेको बेलायतमा मात्रै हो। गनाइसकेका पञ्चहरूलाई लिएर राजाले फेरि म राजतन्त्र पुनर्स्थापित गर्छु भन्नु नै त्यो चाहिँ उहाँले कल्पना हो क्या।
तर
स्वतन्त्रवादीहरूले गल्ती गरे भन्छन् भने हिजो उनले सही गरे त? हिजो यो शाह वंश कति तपाईँको चाहिँ विलासी छ, कति पथभ्रष्ट भएको थियो भन्ने कुरो त भन्न पर्यो नि जनतालाई।
हो।
उनले म चाहिँ जान्ने भएँ, अब देश बचाउँछु भनेर आएपछि हिजो तपाईँले बचाउनु भयो भन्न परेन? त्यसलाई तर्सेको भन्दैन भाइ। राजाको तलब कति हुन्थ्यो? 40 लाख हुन्थ्यो महिनाको।
राजाको तलब।
बडा महारानीको कति हुन्थ्यो तपाईँ हेर्नु न, 40 सालको बजेट हेर्नुहोस् त गएर। हो, त्यसैले
तर गणतन्त्रका नेताले देश त पुरै खाए, लुटे, ध्वस्तै बनाए। अब राजा आएपछि देश बनाउँछन्, देश निर्माण गर्छन्, देशमा भएका उद्योग कल कारखाना सब आउँछन्, विदेशीका युवाहरू सबै फिर्ता हुन्छन् भन्छन्।
हिजो भए त उहाँ र उहाँ कति उहाँले शासन गर्नुभयो होइन, उहाँले पख्नुहोस् न 46 सालमा बहुदलीय शासन व्यवस्था आएपछि पनि संवैधानिक राजतन्त्र छँदै थियो होइन।
हो, शासन गर्नुभएकै हो थियो।
उहाँ राजै हुनुहुन्थ्यो, उहाँका दाजु हुनुहुन्थ्यो राजा, हो कि होइन?
हो।
उहाँले किन रोक्नु भएन त्यति बेर? कल कारखाना किन बेच्न दिएको, किन दिएको? एउटा कुरा। दोस्रो, उहाँ आफै के भन्छ संविधानलाई उल्लङ्घन गरेर उहाँ आफै तानाशाही चलाएको होइन, उहाँले एकपटक चलाउनु भयो नि त।
हो।
उहाँले किन गर्नु भएन? विदेशका मान्छेलाई किन ल्याउनु भएन? किन फिर्ता गर्नु भएन? कल कारखाना किन चलाउनु भएन? तर अहिले तपाईँलाई बरु जनताले चलाइरहेको छ। महावीर पुनले हेर्नुहोस् त, आफैले महावीर पुनले त्यत्रो वीरगञ्ज चिनी कारखाना चलाउन थालिसके होइन। त्यहाँदेखि गणतन्त्रवादीले के लुटे? उनीहरूको जति लुटेकै छैन, के छ देखाउनुहोस् त। अब राष्ट्रियकरण गरे भइगयो नि, तपाईँ हामी सबै मिलौँ, ओलीको पनि सम्पत्ति दाँजौँ, शेरबहादुरको पनि दाँजौँ, प्रचण्डको पनि दाँजौँ, सबै 7 सालदेखि अहिलेसम्म सबै सम्पत्ति आयोग गठन गरौँ। ल तपाईँ मार्फत म भन्छु, सम्पत्ति आयोग गठन, सबैको सम्पत्ति राष्ट्रियकरण गरिदिउँ, सिद्धिगयो नि।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। यतिखेर कुराकानी गर्नको निम्ति हामीसँग हुनुहुन्छ वामपन्थी नेता लोककृष्ण भट्टराई हुनुहुन्छ।
भट्टराई,
आउनुहोस् दर्शकवृन्द, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद गिरिजी।
जुन अहिले यो पछिल्लो राजनीतिमा निकै उतार चढाव भइरहेको छ, एक हिसाबले भन्ने हो भने उथल पुथल नै हुने अवस्था पनि देखिरहेछ। एउटा सत्ताधारीहरूले चाहिँ जनताको जुन माग छ त्यसलाई सम्बोधन नगर्ने, एउटा आफ्नो तानाशाही तरिकाले अगाडि बढ्ने र एकातर्फी राजावादीहरूले फेरि हाम्रो राजा ल्याउँछौँ भनेर सडकमा उफ्रिरहेको अवस्था छ। यतिखेर जनताले परिवर्तन चाहेका छन्, जनताले नेतृत्व चाहेका छन्, तर अलमल्ल बनाइदिएका छन् यिनीहरूले। यसलाई कसरी हेर्नु भएको छ?
अब के छ भने गिरिजी, पहिलो कुरो त यो सरकारले जनतालाई डेलिभरी दिन नसकेकै हो, डेलिभरी दिनुपर्छ है।
हो।
र निर्मम तरिकाले करप्सन जुन भएको छ त्यो करप्सन कन्ट्रोल गर्नुपर्छ, अनिवार्य सरकारको कर्तव्य हो।
हो।
त्यतातिर म चाहिँ तपाईँ मार्फत अहिलेको प्रधानमन्त्रीजीको र यो शेरबहादुरजीको ध्यान आकर्षण गर्छु र अरू संसदमा रहेका दलहरूले पनि भ्रष्टाचारको विरुद्ध आन्दोलन गर्नुपर्यो।
हजुर
संसदमा रहेका जति पनि गणतन्त्रवादी दलहरू छन् तिनले भ्रष्टाचारको विरुद्ध आन्दोलन गर्नु है, पाउनुहोस् न, आन्दोलन गर्नुपर्ने भ्रष्टाचारको विरुद्ध हो।
हजुर। तर भ्रष्टाचारको त आवाज त उठिरहेको होइन र।
अब अहिले मेन कुरा चाहिँ तपाईँले जुन अहिले भन्नुभयो राजावादीहरू, राजावादी एकपटक गइसकेको राजा फर्किन धेरै गाह्रो छ है, त्यो फर्काउन उनीहरूले सक्दैनन्, फर्किँदा पनि फर्किँदैनन् है। बरु मेरो तपाईँ मार्फत के सुझाव छ भने राजा यदि राजनीति नै गर्न चाहनुहुन्छ पूर्व राजाले भने अथवा जानु पार्टी खोले भयो नि त, पार्टी खोल्नु होइन, राम्रो काम गरेर देखाउनु अथवा आउने 84को इलेक्सन छँदैछ त्यसमा त्यहाँ राप्रपा जनताको अब अहिले तत्काल आन्दोलन गरेर परिवर्तन हुन्छ भने संविधान सभाले बनाएको संविधान हो नि त।
हो।
संविधान सभाले पहिलोपटक बनाएको संविधान भएको हुनाले यो संविधानको पक्षमा सबै रहनु पर्यो। मेरो विचार राजा पनि त्यसमा रहनु पर्यो, दलहरू पनि रहनु पर्यो।
तर राजाले चुनाव लड्दैनन्, राजाले पार्टी खोल्दैनन्, राजा राजै हुन्छन् भन्छन् त नि।
राजा त राजा हुन्छ नि, संसारमा राजा राजै थिए त नि, थिए तर राजतन्त्र छैन नि त। राजतन्त्र उनीहरूले राम्रो काम गरे भए यहाँ गणतन्त्र आउँथ्यो त। तपाईँ आफै विश्लेषण गर्नुहोस् न, यिनै राजा हुन्, यिनै पाउनु म भन्छु पहिला।
भयो आउँदैन थियो हिजो जुन यही।
पहिलो कुरो त हाम्रो वेदको राजा, हाम्रो चाहिँ जुन राजाको वंशनाश भयो होइन, वंशनाश कसले गरायो त्यो कुरो पत्ता लगाउन सकेनन्। हामीलाई त संसदवादी दलहरूलाई मान्छेले भन्छन्, संसदवादी दलभन्दा अगाडि उनै प्रधानमन्त्री भएका होइनन्। अहिलेका आफूलाई चाहिँ अहिले सक्रिय राजा हुन्छु भनेर फुर्ती गर्ने ज्ञानेन्द्र शाहले आफू प्रधानमन्त्री परिषदको अध्यक्ष भए होइन त?
हो।
हो। मन्त्री परिषदको अध्यक्ष हुँदाखेरि उहाँले के गर्नु पर्थ्यो भने पत्ता लगाउनु पर्थ्यो नि को हो त दरबार हत्याकाण्डको होइन। मान्छेले मदन भण्डारीलाई, मदन भण्डारी पनि पत्ता लगाए भइहाल्थ्यो नि त, किन नगरेको? अर्कालाई दोष लाउन सजिलो छ, भन्न गाह्रो छ। त्यसैले के छ भने उहाँले पनि सबैले पनि राष्ट्रिय सहमति गर्ने, अहिले पूर्व राजा जो ज्ञानेन्द्रजी हुनुहुन्छ उहाँले पनि बरु उद्योग धन्दा कल कारखाना खोल्ने, भ्रष्टाचार विरोधी आन्दोलन गर्ने, गणतन्त्रलाई सघाउने, मेरो सुझाव तपाईँ मार्फत उहाँले पनि गणतन्त्रलाई सघाउनुपर्छ।
जुन 7 गतेको जुन सम्बोधन गर्नुभयो उहाँले, यसलाई कसरी हेर्नु भएको छ? उहाँले भन्नुभयो अब राष्ट्र जोगाउने समय आयो, साथ दिनुहोस्, नेपाली जनता एकीकृत हुनु पर्यो भन्ने तरिकाले अगाडि बढेदेखि राजावादीहरू अहिले जुन केही घन्टा एकरूपता हुन्छन्, फेरि एकैछिनमा फुट्छन्, त्यो गरिरहेछन्।
होइन उहाँ ठिक होइन, ठिक छ उहाँले अब सुन्नुहोस्, त्यो के छ भने उनले सबभन्दा पहिला कुरो उहाँलाई किन साथ दिने, उहाँले त्यो मलाई साथ दिनुहोस् भन्ने प्रश्न नै उहाँको मिस्टेक हो क्या मेरो विचारमा। किन उहाँलाई त साथ दिएको हो नि त, उहाँलाई साथ दिए होइन, हिजो साथ दिएको हो नि त। हिजो उहाँले हुँदै नभएको अधिकार प्रयोग गरेर निर्वाचित प्रधानमन्त्रीलाई फ्याँक्नु भएको होइन, निर्वाचित प्रधानमन्त्रीलाई उहाँले फ्याँक्नुभयो, आफै प्रधानमन्त्री हुनुभयो होइन। उहाँले आफैले टोटल करप्सन कन्ट्रोल गरेको भए तपाईँको चाहिँ सारा तपाईँको चाहिँ ती भोलि चाहिँ हिजो दरबारका श्री सम्पत्ति राष्ट्रियकरण गरेको भए म चाहिँ अब मेरो चाहिँ आफ्नो कल कारखाना पनि छ, होटेलहरू पनि छन्, म तलब खान्न, राज्यको तलब खान्न भनेको भए उहाँको ताज जान्थ्यो र। त्यसैले उहाँको जुन जाँदैन थियो, त्यसैले उहाँले जतिसुकै भने पनि ठिक छ, उहाँले चाहिँ राष्ट्र बिग्रियो भन्ने चिन्ता गर्न त उहाँले पाउनुहुन्छ, वक्तव्य त दिन पाउनुहुन्छ, तर मलाई साथ दिनुहोस् भन्ने कुरा चाहिँ उहाँको भनाइमा अलिकति अलिकति के बिग्रिन्छ, तानाशाहीपन झल्किन्छ, त्यो भन्न उहाँले मिल्दैन है। मलाई साथ दिनुहोस्, म भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचार विरोधी आन्दोलन गर्छु भन्नुहुन्छ भने ठिक छ, राजा ल्याउँछु म राजतन्त्र, म फेरि राजा हुन्छु भन्न चाहिँ उहाँले पाउनुहुन्न। यो देशमा भ्रष्टाचार निमित्यान्न पारेर यो देशको राष्ट्रियता जोगाउँदै होइन
तर त्यो
अगाडि बढ्ने भन्न चाहिँ पाउनुहुन्छ।
भन्ने आँट नगरेर राजा नै बन्छु भन्ने आँट चाहिँ कसरी गर्नुभयो? कसले उक्सायो होला त उहाँलाई?
अब मैले यसले उक्सायो भन्न मिल्दैन, हेर्नुहोस् होइन, त्यो त होइन होइन आँखो देखा होइन पख्नुहोस् न, त्यो त तपाईँ जस्ता पत्रकारले भन्ने कुरो, म अहिले अब एनालिस्टले, म वामपन्थी नेताको हैसियतले मैले चाहिँ त्यो त ओपन सेक्रेट छ नि, ओपन सेक्रेट छ, कताबाट परिचालित के हो भन्ने कुरा त ओपन सेक्रेट छ।
कतिले भन्दैछन् परिचालित भए, बाह्य शक्तिको हाबी भयो यिनीहरूलाई। हजुर हजुर
त्यसरी तपाईँ आफै भन्नुहोस् न, उहाँहरूको पालामा हिजो हाम्रो चुच्चे नक्सा लिम्पियाधुरा उहाँहरूकै पालामा हटेको होइन होइन।
हजुर हो।
अहिले यो संसदले, गणतन्त्रवादी संसदले एक मतले चुच्चे नक्सा ल्याएको को राष्ट्रवादी हो त? कसले देश जोगायो त? हो। तर एउटै कुरा के भने यो सरकारले डेलिभरी दिन सकेन, त्यो भन्न सक्नु, डेलिभरी दिनुपर्छ होइन, डेलिभरी दिनुपर्छ र भ्रष्टाचार नियन्त्रण गर्न अगाडि बढ्नुपर्छ होइन। यो कुनै पनि चिज उन्नत लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हुन्छ, फेरि पछाडि फर्किने हुँदैन नि त। संसारमा काहीँ पछाडि राजतन्त्र पुनर्बहाली भएको भनेको बेलायतमा मात्रै हो। क्रमबेल भन्ने, ओलिभर क्रमबेल भन्नेले तानाशाही शासन चलाएको हुनाले त्यहाँ फेरि राजतन्त्र पुनर्बहाली भयो है, तर नेपालमा हुँदैन,
तर अहिलेको यो सरकारले पनि त त्यही तानाशाही प्रवृत्ति अपनाएको भन्ने गरिरहेछ नि त।
छैन नि। के तानाशाही? अहिले त बोल्न पाइरहेका छन्, कता तानाशाही
हेर्नुहोस् त, प्रधानमन्त्रीलाई प्रश्न सोधेकै कारणले पत्रकारको प्रेस पासै खोसिन्छ, अनि रङ्गशालामा विरोध गरेकै कारणले युवाहरूले कुट्छन्, कार्यकर्ताहरूले कुट्छन्, पिट्छन्।
छैन, कहाँ होइन? त्यस्तो होइन, होइन त्यो त होइन। एउटा कुरा त हेर्नुहोस् गिरिजी, के हुन्छ भने रङ्गशालामा मान्छेमा संस्कार पनि त हुनु पऱ्यो नि। खेलकुद ग्राउन्डमा केपी चोर देश चोर किन भन्ने त नि? वास्तवमा संस्कार पनि त हुनु पऱ्यो नि। अन्त गर्नुहोस् न त, भ्रष्टाचारको विरुद्ध गर्नुहोस्, सडकमा रत्न पार्कमा जुलुस लगाउनुहोस् होइन, त्यसमा पनि तैँले चाहिँ घुस खाइस्, भ्रष्टाचार गरिस् भने सभ्य कुरा राख्नु पऱ्यो। चोर किन भन्ने मान्छेलाई? अहिले ज्ञानेन्द्र वीरविक्रम शाहलाई ज्ञानेन्द्र चोर भन्न मिल्छ? मिल्दैन नि। सभ्यता हुनु पऱ्यो। केपी चोर किन भन्ने? केपी ओली तपाईँले बदमास गर्नु भने भइगयो नि, भ्रष्टाचार गर, तपाईँ भ्रष्टाचारी हो भन्नुहोस् न।
तर गणतन्त्रका सेनानी हुन् भनेर अनि कार्यकर्ताहरूलाई उकास्दै गर्ने, प्रहरीहरूलाई कुट्नेहरूलाई चाहिँ चोख्याउँदै हिँड्ने त नि।
त्यो त हुँदैन, त्यो त हुँदैन, त्यो त गलत गरेको छ, गलतलाई गलतलै भन्नुपर्छ। केपीले गरेको पनि गलतै हो, शेरबहादुरले गरेको पनि गलतै हो, बुझ्नुभयो न? त्यसो गर्न मिल्दैन। प्रधानमन्त्री जस्तो मान्छेले सहिष्णु हुनुपर्छ।
कतिको विश्लेषण छ यो तानाशाही तरिकाले अगाडि बढ्यो भन्ने गरिरहेको छन् कि?
तानाशाही त छैन, त्यो क्रममै कहाँ तानाशाही, विरोध गर्न पाइरहेका छन्। अहिले संविधानले चाहिँ
हेर्नुहोस् त, केही दिन अगाडि प्रचण्डको फोटो जलाउनेलाई पक्राउ गरियो, छोड्यो।
छोडिहाल्यो नि, तत्काल छोडिसक्यो। फोटो जलाउनु त हो, त्यही संस्कार भएन नि। प्रचण्ड फोटो किन जलाउने भन्न त भएन नि त। त्यसो भएर भनाइ मात्रै हो, अलि संस्कारयुक्त हुनु पर्यो होइन। मान्छेलाई के हुन्छ भने विरोध पनि संस्कार हुनु पर्यो नि त। पढे लेखेका मान्छेले चाहिँ चोर फटा बदमास भनेर भन्ने कुरो त्यसलाई हटाउनु पर्यो क्या, संस्कारयुक्त हुनु पर्यो। कुनै सभ्यता, कोही राजतन्त्रवादी छन् उसको एउटा फिलोसफी होला, कोही गणतन्त्रवादी छन् उसको फिलोसफी होला। त्यो आन्दोलन जुलुस गर्न पनि पाइयो, संविधान मौलिक अधिकार छ होइन। तपाईँको चाहिँ त्यो शान्तिपूर्ण हुनु पर्यो, त्यति मात्र कुरा
प्रचण्डजीले भन्नुभयो विरोधका विभिन्न रूपहरू हुन्छन्, फोटो जलाउँदै पक्राउ चाहिँ गर्नु हुँदैन भनिसक्नुभयो त।
हो। त अब हुँदैन पक्राउ गर्नु, फोटो चाहिँ जलाउने गलत कुरा हो होइन।
तर राजाको फोटो जलाउनेलाई त कसैले केही पनि भनेन,
राजाको फोटो कहिले जलाएर
जलायो नि। सामाजिक सञ्जालमा धेरै व्यक्तिहरू भाइरल भइरहेको छन् यतिखेर, राजाको फोटोहरू पनि जलाए, माओवादीकै कार्यकर्ताहरू पनि जलाए।
होइन, राजाको फोटो होइन, राजाको फोटो राजा होइन, राजाको फोटो कसैको पनि जलाउनु हुँदैन, बुझ्नु भएन? मेरो विचारमा जोसुकै होस्, अब पूर्व राजाको भन्नुहोस्, राजै छैन किन राजा भन्ने, पूर्व राजा भन्नुहोस् न।
होइन, पूर्व
अझ
राजावादीहरू पूर्व राजा भने कि उनीहरू उफ्रिहाल्छन्, राजा कहिले पनि पूर्व हुँदैनन् भन्छ।
होइन भइहाल्छ नि, किन नहुने? पूर्व राजा संसारमा हुँदैन। अफगानिस्तानको राजा गणतन्त्र राजा पूर्व भयो, रुसको राजा पूर्व भयो, जहाँ पनि भइहाल्छ नि, चिनको राजा।
के त अब सर यतिखेर राजावादीहरू राजा ल्याउँछौँ भनेर तम्सिरहेका छन्। यतिखेर राजतन्त्रको जुन सडकमा आन्दोलनको घोषणा गरिसकेका छन्, 15 गतेदेखि नियमित रूपमा लाग्ने तेस्रो जनआन्दोलनको घोषणा गरेका छन्। यिनीहरूको आन्दोलन के हुन्छ होला, कसरी अगाडि बढ्छ?
मलाई यी तपाईँले देखिहाल्नु, उनीहरूकै बिचमा झगडा भइसक्यो, को संयोजक हुने बिचमा झगडा भइसक्यो, के को आन्दोलन सक्सेस हुन्छ? नयाँ नयाँ मेरो सुझाव के छ भने ती बिचरा नवराज सुवेदी पुराना मान्छे हुन् हुन चाहिँ होइन, उनी अब 86 वर्षका भए, उनले के आन्दोलनको लिड गर्न सक्छन्? नयाँ कुनै प्राध्यापक हिजो गनाइसकेका पञ्चहरूलाई लिएर राजाले फेरि म राजतन्त्र पुनर्स्थापित गर्छु भन्नु नै त्यो चाहिँ उहाँले कल्पना हो के।
तर यतिखेर राजतन्त्रको राज संस्थाको जुन आवाज उठाइरहेका थिए अरू थिए, तर जुन नवराजलाई जुन ल्याइयो राजाले नै पठाएको हो भन्ने कुरा गरिरहेको छ नि त नि, राजाको नै नेतृत्वमा आएको हो भन्ने कुरा।
त्यही त नि, उनले त्यही गल्ती गरे त नि। उनले वास्तवमा भन्नुहुन्छ भने नयाँ नयाँ राजतन्त्रै पुनर्बहाली गर्ने हो भने नयाँ निष्कलङ्क मान्छे चाहियो, टेस्टेड मान्छे। हिजो टेस्टेड भएर फेल भएको मान्छेलाई ल्याएर कोही मान्छे जुलुसमा आउँछ? नयाँ अलि इनर्जेटिक मान्छे भयो भने छुट्टै कुरा हो के, त्यस्तो ल्याउनु पर्ने। त्यसैले हिजो पनि ज्ञानेन्द्रजीले अथवा ज्ञानेन्द्र पूर्व राजाले हिजो आफै मन्त्री परिषदको अध्यक्ष हुँदाखेरि ती बिचरा बुढाहरूलाई होइन, नचलान झिँगा भन्ने बुढाहरू डाक्टर गिरीलाई होइन, कीर्तिनिधि विष्टलाई उपाध्यक्ष बनाएको होइन हो। त्यसैले के छ भन्नुहुन्छ भने मेरो विचारमा त्यसमा उहाँलाई ज्ञानेन्द्र शाहजीलाई पृथ्वीनारायण शाहको वंशजको हैसियतले गणतन्त्र आए पनि सम्मानजनक रूपमा बस्न दिएको छ होइन, सम्मानजनक बस्न दिएको छ। उहाँले चाहिँ सम्मानजनक रूपमा बस्ने, उद्योग धन्दा खोल्ने, कल कारखाना खोल्ने, भ्रष्टाचारको विरोध गर्ने, देशमा राम्रो काम गर भन्ने यो काम गर्नुपर्छ। राजनीति उहाँले गर्नु हुँदैन।
तर अहिले गणतन्त्रका नेताहरू किन तर्स्या त फेरि राजाको त्यो सम्बोधन देखेर?
तर्सेकै छैनन् नि, कहाँ तर्सिया छन्?
देख्नु न, हेर्नुहोस् त, संसदमा तल्लो स्तरमा झरेर हामीले अस्तु बनाएर खोलामा बगाइसकेको फेरि आएर तर्साउन थाल्यो भने चाहिँ के गरे त त्यो?
तपाईँले उनले त्यसरी गरेपछि त्यो संसदमा बोल्दैन त मान्छेले, त बोलिहाल्छन् नि।
त्यो तर्सिने कुरै छैन, तर्सिने होइन नि।
तर्सेको होइन त्यो।
तर्सियो के तर्सियो? उनको गलत कुरा देखाइदिएको। उनले अहिले जुन गणतन्त्रवादीहरूले गल्ती गरे भन्छन् भने हिजो उनले सही गरे त? हिजो यो शाह वंश कति तपाईँको चाहिँ विलासी छ, कति पथभ्रष्ट भएको थियो भन्ने कुरो त भन्न पर्यो नि जनतालाई।
हो,
उनले म चाहिँ जान्ने भएँ, अब देश बचाउँछु भनेर आएपछि हिजो तपाईँले बचाउनु भयो भन्न परेन। त्यसलाई तर्सेको भन्दैन भाइ, त्यसलाई चाहिँ के अरे गिरिजी, त्यसलाई तर्सेको भन्दैन, त्यसलाई
हेर्नुहोस् त, नेताहरूले पनि आरोप लाउन थालिसके, मूर्ति चोर, गैडा चोर, भाइ मारा, यो तल्लो स्तरमा झर्ने अनि जुन शासन सत्ता चाहिँ आफूले गर्ने, त्यतिखेर कारबाही प्रक्रिया अगाडि नबढाउने, अहिले चाहिँ सङ्कट आयो भन्दैमा नाना थरीका आरोप लाउँदै हिँड्ने त।
होइन, त्यस्तो होइन। तपाईँले त्यसरी आरोप लगाएको हो भने त्यो इतिहास अहिले नकोट्याउँ, त्यस्ता कुरा नकोट्याउँ, कसले के गर्यो भन्ने कुरा इतिहास त आँखो देखाइहाल्छ नि त। अहिले संसारमा इतिहास बोल्छ, हिजो कसरी राजदरबार हत्याकाण्ड भयो, कसरी तपाईँको हिजो मूर्तिहरू गायब भए, त्यो इतिहास बोल्छ। मान्छेको नाम म लिन्न होइन, सभ्यताको हैसियतले।
जुन प्रचण्डजीले जुन आरोप लाउनु भयो मूर्ति चोरको आरोप, सुन तस्करको आरोप, उहाँको आँखाले चाहिँ त्यो देख्यो, तपाईँको दृष्टिले के देख्छ त?
तर उहाँले चाहिँ, तर एउटा सुन्नुहोस्, अब मेरो दृष्टिले तपाईँले मलाई किन त्यति बेलाको पुरानो कुरालाई तपाईँ सम्झाउनुहुन्छ भने तपाईँ आफै खोज्नुहोस् कि उहाँहरूको वंश राम्रो छैन, उहाँहरूले राम्रो गर्नु भएको छैन। तपाईँले गोविन्दजीले के भन्नुभयो, हिजो बीपी कोइरालाले राजा महेन्द्रले यो बडामा पुरानी राजा महेन्द्रले के भन्छ बडा महारानी रत्नलाई, पूर्व बडा महारानी अहिले त जीवितै छन् नि, उनलाई बिहा गर्दा लभ गरे छ, पैसा नभएर बीपीसँग मागेर, बीपी कोइरालाको आत्मवृत्तान्त पढ्नुहोस् त। अहिले 30 वर्ष उनीहरूले शासन चलाएपछि पैसा कति कमायो त यिनीहरूले, केबाट कमायो त, कसरी कमायो? सिस्टमले कमाएको हो। त्यसैले तपाईँले के बुझ्नु भने गरेन नि त, नभए कहाँबाट आयो त, कहाँबाट आयो त?
30 वर्षमा अकुत सम्पत्ति आर्जन गरे
अहिले सबै सोल्टी होटल कसरी आयो सेयर, सूर्य टुबाको कम्पनी कसरी आयो होइन? तपाईँको पनि हुनु पऱ्यो नि त, अरूको पनि हुनु पऱ्यो नि त।
होइन, राजाबहादुरले बिजनेस व्यापार गरेका थिए, त्यहाँबाट कमाएका हुन् भन्छन् त
त बिजनेस व्यापार गर्ने हो त राजा हुनेले। राजा हुनेले त कुनै वेदमा राजा हुनेले त बिहा पनि गर्नु हुँदैन भनेर लेखाएको छ वेदमा त, बुझ्नुभयो न? वेदमा हाम्रो सनातन संस्कृतिमा त बिहा पनि गर्नु हुँदैन भनेर लेखाएको छ। ल बिहा गरेछन् रे, बडा महारानी भयो अरे, छोराछोरी पायो अरे, राज्यले तलब दिएको छैन राजालाई। तपाईँले हेर्नु भएको छ राजाको तलब कति हुन्थ्यो? 40 लाख हुन्थ्यो महिनाको।
राजाको तलब।
बडा महारानीको कति हुन्थ्यो तपाईँ हेर्नु न, 40 सालको बजेट हेर्नुहोस् त गएर। हो, त्यसैले
तर गणतन्त्रका नेताले देश त पुरै खाए, लुटे, ध्वस्तै बनाए। अब राजा आएपछि देश बनाउँछन्, देश निर्माण गर्छन्, देशमा भएका उद्योग कल कारखाना सब आउँछन्, विदेशीका युवाहरू सबै फिर्ता हुन्छन् भन्छन्।
हिजो भए त उहाँ र उहाँ कति उहाँले शासन गर्नुभयो होइन, उहाँले पख्नुहोस् न 46 सालमा बहुदलीय शासन व्यवस्था आएपछि पनि संवैधानिक राजतन्त्र छँदै थियो होइन।
हो, शासन गर्नुभएकै हो थियो।
उहाँ राजै हुनुहुन्थ्यो, उहाँका दाजु हुनुहुन्थ्यो राजा, हो कि होइन?
हो
उहाँले किन रोक्नु भएन त्यति बेर? कल कारखाना किन बेच्न दिएको, किन दिएको, एउटा कुरा। दोस्रो, उहाँ आफै के भन्छ संविधानलाई उल्लङ्घन गरेर उहाँ आफै तानाशाही चलाएको होइन, उहाँले एकपटक चलाउनु भयो नि त।
हो।
उहाँले किन गर्नु भएन? विदेशका मान्छेलाई किन ल्याउनु भएन? किन फिर्ता गर्नु भएन? कल कारखाना किन चलाउनु भएन? तर अहिले तपाईँलाई बरु जनताले चलाइरहेको छ। महावीर पुनले हेर्नुहोस् त, आफैले महावीर पुनले त्यत्रो वीरगञ्ज चिनी कारखाना चलाउन थालिसके होइन। त्यहाँदेखि गणतन्त्रवादी के लुटे, उनीहरूको जति लुटेकै छैन, के छ देखाउनुहोस् त। अब राष्ट्रियकरण गरे भइगयो नि, तपाईँ हामी सबै मिलौँ, ओलीको पनि सम्पत्ति दाँजौँ, शेरबहादुरको पनि दाँजौँ, प्रचण्डको पनि दाँजौँ, सबै 7 सालदेखि अहिलेसम्म सबै सम्पत्ति आयोग गठन गरौँ। ल तपाईँ मार्फत म भन्छु, सम्पत्ति आयोग गठन सबैको सम्पत्ति राष्ट्रियकरण गरिदिउँ, सिद्धिगयो नि।
के त देशमा जुन कल कारखानाहरू बिक्री गरिएका थिए, निजीकरण गरिएका थिए, यसमा चाहिँ हात कसको थियो, कसरी यो अगाडि बढेको थियो?
त्यसैले म यो त नेपाली कङ्ग्रेसले बिगारेको। अहिले साँच्चै भन्नुहुन्छ भने नेपाली कङ्ग्रेसले विश्वेश्वर प्रसाद कोइरालाको समाजवादी नीति हो, त्यो नीतिलाई पुरै छोडेर जुन तपाईँको निजीकरण फेरि पनि निजीकरणको नीति लियो, त्यसले देश यस्तो अवस्थामा पुग्या हो। यसलाई अब मेरो भनाइ त के छ भने अझै पनि मेरो ओलीजीलाई के छ भने उहाँले चाहिँ के गर्नु पर्यो भने अझै पनि शेरबहादुरजीलाई प्रतिपक्षमा राखेर प्रचण्डसँगै मिलेर सरकार चलाउनुहोस्, सुधार गर्नुहोस् अब, या शेरबहादुरलाई मनाउनुहोस्, सम्पूर्ण यो निजीकरणलाई चाहिँ अब सरकारीकरण गर्ने, अब राष्ट्रिय समाजवाद उन्मुख संविधान लिएर जाने, डेलिभरी राम्रो गर्ने होइन, भ्रष्टाचार नियन्त्रण गर्ने, अनि कृषिमा बजेट 15%, ऊर्जामा 15% राख्ने होइन, युवा विदेश निकासी बन्द गर्ने र एउटा एसएलसी पास गरेको युवालाई 10 लाख, आइए पास गरेकोलाई 15 लाख, बिए पास गरेकोलाई 20 लाख बिना ब्याजी लोन दिएर यहीँ कृषि, पशुपालन, उद्योग धन्दा व्यापारमा लगाउने, त्यस्तो खालको रोजगार सिर्जना गर्ने काममा लाग्न चाहिँ शेरबहादुरलाई कन्भिन्स गर्नुहोस्, नभए तपाईँ मार्फत मेरो भनाइ के भने सत्ता छोडिदिनुहोस् ओलीजीलाई पनि। त्यो कुरा
जुन तपाईँले भन्नुभयो यो जुन देशका कल कारखानाहरूमा चाहिँ बिक्री गर्ने निजीकरण गर्ने हातमा चाहिँ काङ्ग्रेसको छ भन्नुभयो, तर राजा पनि सत्तामै थिए नि,
हो। ल राजा, अनि राजाले त के गरेर हो, त्यही त हो, किन नरोक्या त?
राजाले किन रोक्न नसकेका त?
त्यही तपाईँसँग प्रश्नै मेरो त्यही हो नि, राजाले रोके अब रोकिन्थ्यो नि त, काङ्ग्रेसलाई रोक्नु पर्थ्यो, यो नगर्नुहोस् भन्नु पर्थ्यो नि त, होइन? मेरा बाउले खोलेको वीरेन्द्रले भन्नु पर्थ्यो, ज्ञानेन्द्र पनि ती थिए, राजकुमार थिए, उनले भन्नु पर्दैन थियो। र उनीहरू चाहिँ व्यापारिक हिसाबले कमिसन खान भइराख्ने, अहिले चाहिँ डेलिभरी दिन सरकारले डेलिभरी दिन सकेन। यो चाहिँ फ्रस्ट्रेसनको पराकाष्ठा भएको बेला के भन्छ, धमिलो पानीमा माछा मार्ने शैलीमा आउनु हुँदैन। त्यसैले उहाँको पनि पूर्व राजा पनि भइसक्नु भएको मान्छे भएको हुनाले उहाँको पनि इज्जत जान्छ।
हजुर हजुर,
उहाँ चाहिँ सामान्य रूपमा चाहिँ एउटा बस्नु
इज्जत त हेर्नु न, यी गणतन्त्रका नेताहरूले धोती फुस्काइसके, हेर्नुहोस् त तल्लो स्तरसम्म झरेर के के भन्दैछन्, आरोपहरू कति लगाइरहेछन्।
होइन, सौताको रिसले पोइको काख हाल्नुहुन्छ त कसैले? हुँदैन नि त, होइन? त गणतन्त्रका नेताहरूले त के गरे, प्रचण्डको कुरा गर्नुहुन्छ भने प्रचण्डले त राम्रो काम गर्न खोजेको थियो हिजो। तपाईँ सारा सुन त आफ्नै कृष्णबहादुर महरालाई पक्रेर थुने होइन, उसको दिपेश पुन भन्ने केटो अहिले पनि जेलमा छ, उसको के अरे नन्दकिशोरको छोरा होइन, उनले राम्रो काम गर्न खोजेको थिए नि त लास्टमा। भुटानी शरणार्थी काण्डमा थुने होइन, अहिले उनकै कार्यकर्ता पछि एमालेमा आयो के रायमाझी रे, अहिले जेलैमा छ टोपबहादुर रायमाझी। भनेपछि कसरी गणतन्त्रवादी नराम्रो गर्न खोजेका छन्? छैनन् नि त। गणतन्त्र राम्रो गर्न खोज्दैछन् नि, काम गर्न सिक्दैछन्, गर्दैछन्, गर्छन् नि
तर देशमा भएका युवाहरू विदेशी नि त, ऋण बढ्यो, नेपालीहरू सन्तुष्टि छैनन्।
त। म भन्दैछु तपाईँ मार्फत, ऋण होइन, ऋण त संसारमा कसो बढाएको छैन। अहिले साँच्चै भन्नुहुन्छ भने अमेरिकामा पनि ऋण छ, आन्तरिक ऋण छ, तपाईँलाई थाहा छ?
हेर्नुहोस् त 26-27 अर्ब पुग्न थालिसक्यो
केही होइन यो त वास्तवमा भन्नु त्यो तपाईँ सुन्नुहोस्, अहिले चाइनाको ऋण अहिले डोनाल्ड ट्रम्पलाई गाह्रो भइरहेको छ, 23 खरब अमेरिकी डलर ऋण दिएर छ अमेरिकालाई चाइनाले,
अमेरिकालाई, चाइनाले।
अमेरिकालाई। तपाईँ त्यसो भएर के हुन्छ भने ऋण त विदेशी ऋण अनुदानमा परिणत हुन्छन् कतिपय कुराहरू, होइन? विदेशी, पहिलो कुरो विदेशी ऋण लिनुहुन्न, पहिले आफ्नै घरमा उत्पादन गर्नुपर्छ, बुझ्नुभयो न? उत्पादन आन्दोलन वही माना मैले भनिसकेँ नि, विदेश युवा निकासी बन्द गर्नुपर्छ। अब तपाईँ मार्फत ओलीलाई र शेरबहादुरलाई मेरो यो आह्वान हो, विदेश निकासी बन्द गर्नुहोस्, युवा विदेश निकासी। यहीँ मैले भनिसकेँ कि यहीँ बिना धितो बिना ब्याजी लोन दिएर यहीँ रोजगार सिर्जना गर्ने वातावरण सिर्जना गरौँ न, भोलिदेखि सिद्धिहाल्यो नि।
तपाईँले सुझावका तरिकाले भन्नुभयो, तर यी नेताहरू सुध्रेला नि त, 30-35 वर्षसम्म राज गरेका यी नेताहरू सुध्रिने अवस्था आउला।
सुध्रिन्छन्, किन सुध्रिँदैन? 100% सुध्रिन्छन्, सुध्रिन्छन् नि, किन सुध्रिँदैन? हिजो एउटा कुरा भनौँ, ती बुढेसकालका पञ्चहरूलाई ल्याएर होइन, पुराना पञ्चहरूलाई ल्याएर अब अहिलेका नयाँ युवालाई म गभर्न गर्छु भन्न सुहाउने कुरा हो र? होइन नि। यिनै सुध्रिन्छन्, सुध्रिनुपर्छ, नभए ओली फ्यालिएलान्, शङ्कर पोखरेल आउला एमालेमा, होइन, प्रचण्ड फ्यालिएलान्, अर्को चाहिँ देवेन्द्र पौडेल आउला माओवादीमा, शेरबहादुर फालिएलान्, शेखर कोइराला राम्रो के भन्छ एउटा स्ट्याटस भएको नन करप्टेड नेता छन् शेखर कोइराला, तिनी आउन सक्छन्, किन सुध्रिँदैन? व्यक्ति फालिन्छन्, अर्को सुध्रिन्छ, दलभित्र शुद्धिकरण हुन्छ, फाल्नु पनि पर्छ, शुद्धिकरण गर्नुपर्छ। यो कुरो तपाईँ मार्फत म चाहिँ भन्छु।
तर यो अवस्था कसरी आयो त, तपाईँले कसरी बुझ्नुहुन्छ?
कुन चाहिँ होइन अहिले
जुन अहिलेको अवस्था, जुन राजाबहादुरले टाउको उठाउने अवस्था आयो, जुन नागरिकहरू असन्तुष्टि हुँदै गए, निराशा भए, वितृष्णा फैलियो,
त्यसैले त तपाईँले मेरो भनाइ के छ भने होइन नेताले गर्दा पनि होइन, यहाँको एउटा कुरा त के छ भने ब्युरोक्रेसी टोटल करप्टेड छ, देशभक्त ब्युरोक्रेसी नभएर यहाँ नेपालमा राजा आए पनि केही नाप्दैन तिनले।
यही नेताले गर्दा होइन र भने?
हिजो के नापे त? त्यही ब्युरोक्रेसी गर्ने। त्यसो भएर यहाँको जुन ब्युरोक्रेसी देशभक्त छैन, त्यो ब्युरोक्रेसीलाई कन्ट्रोल गर्ने मान्छे चाहियो। त्यो कन्ट्रोल कसले गर्नु पऱ्यो भने केपीजीले गर्नु पऱ्यो, शेरबहादुरजीले गर्नु पऱ्यो, प्रचण्डजीले गर्नु पऱ्यो, बुझ्नुभयो न? त्यो ब्युरोक्रेसीले जुन चार डेली जनतालाई गर्ने डेलिभरी, त्यो असन्तुष्टिलाई सन्तुष्टिमा ल्याउने वातावरणको सिर्जना गर्नु पऱ्यो। मैले भनिसकेँ नि तपाईँलाई त, बिना धितो लोन दिनु पऱ्यो युवाहरूलाई, युवा त रोजगार भोलि खुसी भइहाल्छन् त्यो युवा। त्यस कारण अब चाहिँ त्यो काम गर्छन्, गणतन्त्रवादीले गर्छन्, सामूहिक रूपमा गर्छन्, त्यो तपाईँ चिन्ता नगर्नुहोस्।
हेर्नुहोस् त, दुई तिहाईको सरकारले पनि काम गरेन, अझै पनि गर्छन् भन्ने आश गरिरहने त हामीले।
होइन, कहाँ किन गरेको छैन काम? अहिले मान्छेलाई पक्रिरहेको छ, नपक्रिया होइन, सहकारी ठगलाई पक्रिरहेको छ, मुद्दा चलाइरहेको छ।
हेर्नुहोस् न, आफ्ना कार्यकर्ताहरूलाई सबैलाई चोख्याउँदै जाने, विपक्षीहरूलाई मर्ने गरी घाँटी इमेट्दै जाने।
अह छैन नि, तपाईँले थाहा हुन्छ आफ्नो कार्यकर्ता।
देख्नुहुन्न रवि लामिछानेलाई कहाँसम्म पुर्याइयो, अनि अर्का गुरुङ ऋषिकेश पोखरेलको श्रीमती देख्नुहुन्न,
ल हेर फेरि ऋषिकेशको पोखरेलको सिन 10 लाखहरू छुट्यायो भने अदालतले छुडायो होइन, पक्रेको होइन।
अनि अनुसन्धानमै नआउने उनी, अनि एकै दिनमा अदालत आउने, एकै दिनमा चाहिँ धरोटी खुल्ने, एकै दिनमा धरोटी तिर्ने घर जाने।
अनि कस्तो अनुसन्धानमा हात तेरिका तपाईँले कुरै बुझ्नु होइन। तपाईँहरूले तपाईँहरू मिडियाको पनि के चाहिन्छ भने तपाईँलाई सुन्नुहोस्, अहिले ओलीजीले पक्रेका एमालेका मान्छे के भन्छ इच्छाबहादुर तामाङ उनको सांसद हो, अनि उहाँको मेयर के अरे ढोरपाटनको मेयर अहिले जेलैमा छन्, अनि ओलीजीकै अहिले सहकारी विभागको सचिव के उप्रेती केबी उप्रेती के भन्ने सबै जेलमा छन्।
अनि धनराज गुरुङको त अवस्था पनि त्यही छ। हजुर
जसले फ्रड गरेको छ त्यसलाई त यो सरकारले पक्रिरहेको छ नि। बाहिर तपाईँहरूले जुन सम्प्रेषण समाचार सम्प्रेषण ठिक गर्नु पऱ्यो क्या। ओलीको विरोध गर्ने भए गर्नुहोस् होइन, तर ओलीले पनि काम केही केही त राम्रो गरिरहेको छ नि, आफ्नै कार्यकर्ता पनि पक्रिरहेको छ नि त होइन।
हो,
रविलाई मात्रै कहाँ खेदिएको छ त? त्यसो भएर वेबमा एउटै कुरा के छ भने धनराज गुरुङको चाहिँ कानुनी रूपमा पनि अप्ठ्यारो भयो, किन उसले डाइभर्स गरेको छ, उसले आखिर रकमी मान्छे रहेछ त्यो मान्छे, खराब त धनराजले गरेकै हो, त कानुनले उसलाई समाउन गाह्रो भयो। डिभोर्स गरेकी सुहानीले पैसा खाएको भनिसकेपछि त त्यो पैसा हजुर होइन नक्कली डिभोर्स भनेर उसले कानुनमा उसले डिभोर्स गरेको छ, नक्कली भनेर बाहिर तपाईँले भनेर हुन्छ र?
नक्कली डिभोर्स भन्ने स्वीकारे, नक्कली डिभोर्स भनेर स्वीकारिसक्यो त।
कानुनलाई त मान्नु पऱ्यो नि। त्यसले गर्दा उसलाई पक्रिन गाह्रो भयो कि नक्कली कानुनले पक्रिन सक्दैन, नैतिकताले त पक्रिनु पर्ने, जबरजस्ती पक्रिन त मिल्दैन नि कसैले पनि
तर नेपाली नेताहरूमा नैतिकता त देखिएन है।
होइन। नैतिकता त त्यही तपाईँले मान्नु न, नैतिकता भएको भए त उसले तपाईँको चाहिँ त्यो पैसा तिर्नु पर्थ्यो, मैले गल्ती गरेँ, पहिला मैले ऋणै लिनु हुँदैन थियो भन्नु पर्थ्यो नि त उसले। मेरी श्रीमतीलाई सहकारीमा मैले जागिर खुवाउनु नि गल्ती गरेँ भनेर नेपाली जनतासँग माफी माग्नु पर्थ्यो नि, माफी माग्नुपर्छ नि त्यसले, अहिले पनि माफी माग्नुपर्छ मेरो विचारमा। त्यसले गर्दा पक्रिने होइन, पक्रिया छ, कारवाही गर्न पनि गरेको छ, जति गर्नुपर्ने हो वेब आउनुपर्ने हो त्यो छैन, त्यसको लागि हुनुपर्छ।
जुन अहिले अब हजुर, जुन अहिले देशको नेतृत्व, देशको दोस्रो ठुलो पार्टीका जुन केपी शर्मा ओली देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई गिरिबन्धु टी स्टेट प्रकरणमा जुन योभन्दा केही समय अगाडि अदालतको अवहेलना गर्यो भनेर चाहिँ ओम प्रकाश अर्यालजीले मुद्दा दर्ता गर्नुभएको थियो, जुन अब प्रधानमन्त्रीको पद जाने अन्तिम स्थितिमा छ। अबको अवस्था कसरी अगाडि बढ्ला? दुई तिहाईको नेतृत्व गरिरहेछ सरकारले।
अब यसो सुन्नुहोस्, त्यो त कल्पनामा जानु हुँदैन गिरीजी। पहिलो कुरा त गिरिबन्धु टी स्टेटमा संसदले कानुन बनाएको, ओलीजीको त्यसमा हात छैन, ओलीजीलाई मात्रै लाउनु हुँदैन। त्यो सोल गल्ती छ भने होल संसदको गल्ती छ, कुरा बुझ्नु भएन। त्यसमा पनि अदालतले उहाँ जुन वकिलले रिट हाल्नुभयो उहाँले धन्यवाद छ उहाँलाई, उहाँले रिट हालेपछि अदालतले चाहिँ त्यो सम्पूर्ण चाहिँ राष्ट्रियकरण गरिदिइसक्यो होइन, फैसला गरिदिइसक्यो। त्यसमा अरू
मन्त्री परिषदको दाबी छ, अब पच्युत हुनु पर्यो प्रधानमन्त्री।
हो त अब अदालतले आदेश गरेर अदालतले पच्युत गर्न सक्छ त? संविधानमा संविधान अनुसार हुनुपर्छ नि त। अदालतले पच्युत गर्ने कुरो त भएन। संसद विघटन गरेको भए पो अदालतले व्याख्या गर्ने कुरा हो होइन, अदालतले संविधानको व्याख्या गर्ने
होइन, मन्त्री परिषदको दाबी छ नि त।
होइन। मन्त्री परिषद होइन, पख्नुहोस् न, मन्त्री परिषदले निर्णय गरेर कानुन पार्लियामेन्टले बनाएको छ भने कसरी गर्न सक्नुहुन्छ तपाईँ? पार्लियामेन्टले बनाएको कानुन छ अनि कसरी पच्युत गर्न सक्नुहुन्छ? त्यो त बेकारको कुरा हो, बाहिरी हल्लामा लाग्नु हुँदैन गिरी सर। त्यो गिरिबन्धु टी स्टेटमा उनले पैसा पनि खाएको छैनन् होइन, बाहिर हल्ला लाग्नु हुँदैन।
हजुर,
त्यहाँ चाहिँ गल्ती चाहिँ भएको छ। वास्तवमा त्यो ट्रान्सफर गर्ने जुन नियतले कानुन बनाइयो त्यो चाहिँ गलत हो होइन। त्यहाँ ट्रान्सफर गर्ने नियतले कानुन बनाइयो त्यो चाहिँ गलत हो। योभन्दा अगाडि तपाईँको चाहिँ गिरिजाप्रसाद कोइरालाको पालामा त्यहाँ चाहिँ 49 बिघा जमिन, 49 बिघा जमिन अहिले त्यहाँ बस पार्क बनाएको रहेछ नि होइन, बस पार्क, विभिन्न बस पार्क बनाएको रहेछ, त्यो दिनु हुँदैन थियो। त्यति बेला पार्लियामेन्टमा आवाज उठाउनु पर्थ्यो यिनीहरू एमालेहरूले, त्यति बेला यिनीहरूले गल्ती गरे, भुल गरेकै हो, कुरो बुझ्नु भएन। सामूहिक रूप हो, यस्ता कुरामा सामूहिक रूपमा भुल गर्नु हुँदैन, जनतालाई डेलिभरी दिनुपर्छ। र मेरो भनाइ के छ भने संविधान जुन छ समाजवादोन्मुख संविधान छ, त्यो संविधान कार्यान्वयन गर्नु पर्यो। मेन कुरा संविधान सभाले बनाएको संविधानलाई संविधानको विकल्प खोज्नेहरूलाई चाहिँ दिनु भएन, त्यो त्यति हो कुरा।
जुन अब अहिले ठिक छ, अब फेरि राजाको जुन विषय जुन अब 15 गतेबाट यता राजावादीहरूले आन्दोलन घोषणा गरेका छन्, यता समाजवादी मोर्चासहित प्रचण्डको माओवादी सहित चार दलले 1 लाख जनता सडकमा उतार्ने भन्दैछन्। यता के अरे राजावादीहरू निर्णायक तरिकाले लड्नुपर्छ, लखट्नै पर्छ भन्ने तरिकाले अगाडि बढ्दैछन्। अब त्यो दिनको अवस्था कसरी अगाडि बढ्ला?
मेरो विचारमा म सुन्नुहोस्,
हेर्नुहोस् त, उता भन्छ 1 लाख झार्छु, यता भन्छ निर्णायक तरिकाले हामी ल्याएरै छाड्छौँ भन्दैछ।
होइन मलाई जनता गणतन्त्रकै पक्षमा छ, तपाईँले यसमा विश्वास गर्नुहोस्। जनता राजतन्त्र पक्षमा छैन।
तर त्यो 25 गतेको भिडलाई कसरी हेर्नुहुन्छ त? 25 गतेको भिडलाई कसरी हेर्ने त हामीले?
तपाईँले जनता
25 गते हो के भिड थियो र? 15-20 हजार मान्छे हुनु भिड हो र त्यो? राजतन्त्रको 2-4% राजतन्त्रका मान्छे हुन्छन् नि, के भयो त? के अर्थ छैन त्यसको। उनीहरूले स्वागत गरे, उनीहरूलाई ठिकै छ, स्वागत गर्न पाइन्छ होइन।
तर उनीहरू त अहिले के भन्दैछ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो राजा आउँदैछ, नारायणीटी खाली गर भन्दैछन्।
भनुन् त बाबा, डेमोक्रेसी भन्नु पाइन्छ, खाली कसले गरिदिने? नारायणटी सरकारको नारायणटी उनलाई किन खाली गर्ने? त्यो निर्मल निवासमा बसेकै छन्, ठिकै छ, त्यही छ, ती बस्छन्।
राजा आउनु पर्यो रे, अब श्रीपेच लाउनु पर्यो नारायणीटीमा रे।
शिरपेच लाउनु पनि नारायणटी सरकारको नारायणटी भोलि संवैधानिक राजा प्रधानमन्त्री नदिन सक्छ नि, किन दिने नारायणटी उसलाई? भोलि राजा आएछ अरे ल, निरङ्कुश राजा नआउने रे, नवराजले भनिसक्यो त्यहाँ होइन, सेरेमोनियल किङ ल्याउने रे। अहिले आन्दोलन गर्ने जुन पञ्च संयोजकले आज कान्तिपुर मैले पढेँ होइन, ऊ संवैधानिकै सेरेमोनियल राजा आउने रे। आखिर त पावर त प्रधानमन्त्रीसँग हुने रहेछ नि, अनि प्रधानमन्त्रीले नारायण बहन दिएर भने के गर्ने नि?
खोज्ने भन्दैछन् उनीहरूले,
कसरी खोज्ने? कार्यकारी अधिकार हुन्छ त उसको।
लखट्ने त भन्दैछन् यहाँबाट,
लखेटेर बाबा लखेट्नु, कहाँबाट लखेट्नु बिचरा, कता लखेट्नु?
सबै भ्रष्ट भयो रे, राजावादीहरू चोखा छौँ रे, अब यिनीहरूलाई लखट्ने रे, हामी नै बनाउँछौँ देश।
ए गलत कुरा। अनि राजावादी त बनाएको हिजो 240 वर्षमा किन नबनाएको त? अहिले मगन्ते कसले बनाएको साँच्चै भन्नुहुन्छ? अहिले यो 33 वर्षमा होइन नि।
बनाएको रे, कल कारखाना खोलेका थिए रे, जनताहरू सुखी समृद्धि थिए रे त्यतिखेरको अवस्था
तब के खोल्ने तपाईँले कता दिनुभयो? तपाईँले बुझ्नु भएन। अझै सुन्नुहोस् मेरो कुरा। 2027 सालमा मैले एसएलसी पास गरेर हिँडेर आएको काठमाडौँमा। अहिले मेरो घरमा पिच बाटो छ, कसले बनाएको?
छ
यी राजावादीले बनाएको हो, गणतन्त्रले बनाएको, बहुदलीय प्रजातन्त्रले बनाएको होइन?
होइन
प्रत्येक ठाउँमा हरेक हिसाब गर्नुहोस् त। अहिले पर क्यापिटा उनीहरूको पालामा कति थियो होइन? मान्छे गरिब कस्ता थिए, भरियाहरूले के गर्नु पर्थ्यो होइन? प्रत्येक अहिले त साँच्चै भन्नुहोस् भने प्रत्येकको गरिबीको रेखामुनि त सबभन्दा घटेकै बहुदल आपसी छ होइन? राजाको बेलामा गरिबीको रेखामुनि 60% थियो, 40% मान्छेले खानु पाउने, 60%ले अनिकाल लाग्थ्यो, गिठा भ्याकुर खानु पर्थ्यो।
पर्थ्यो।
अहिले प्रत्येक ठाउँमा उत्पादन भएको छ। मात्र गल्ती के भयो भने काङ्ग्रेसले गर्दा रेमिटेन्स इकोनोमी जुन युवा विदेश निकासी गर्ने जुन परम्परा हो, त्यो परम्परालाई तोड्नुपर्छ वामपन्थीले। अब प्रचण्ड र ओली मिल्नुपर्छ। अब कुरो यति हो।
अब ठिक छ, उसो त हामी अन्तिममा छौँ। अब फेरि राजावादी, जुन राजावादी, केही राजावादीले के भने यदि राज संस्था ल्याउन सकेन भने, हामीले लडेको आन्दोलन जित्न सकेनौँ, पार गर्न सकेनौँ भने निर्मल निवासभित्रै राजालाई काट्ने भन्दैछन्, त्यस्तासम्म अभिव्यक्ति दिएका छन्। हुन त तपाईँलाई सोध्ने त्यो एउटा जुन नहुन पनि सक्छ, त्यो भन्दैछन् उनीहरूले।
राजावादीले त्यो त गलत कुरा हो।
हो, त्यसरी आफ्नो अभिव्यक्ति दिइसकेका छन्।
एउटा व्यक्तिले त्यस्तो भन्नै मिल्दैन।
हेर्नुहोस् त, अब यिनीहरूले राजा ल्याउँछन् भन्ने नेपाली जनताले विश्वास गरिदिनु पर्ने
कसरी होइन? मेरो कुरा के बुझ्नुहोस् भने तिनीहरूले राजा ल्याउन पनि सक्दैनन्। स्वयं पूर्व राजाले के बुझ्नु हुँदैन भने उनीहरूको पछि लाग्नु हुँदैन। मेरो सुझाव छ पूर्व राजाले नलाग्नु, यिनीहरूको पछि नलाग्नु। उनीहरूबाट जनता उनीहरूको पक्षमा छँदा पनि छैनन् होइन? 2-4% जनताले हुँदैन। यो गणतन्त्र आएको पनि झन्डै 20-30 लाख मान्छेको जुलुसले हो होइन? 2064 सालमा 63 सालमा रिङ रोड 27 किलोमिटर रिङ रोडभरि मान्छे थिए, त्यत्रो भिडले आएको। त्योभन्दा 40 लाख मान्छे उठ्नुपर्छ राजतन्त्र आउनलाई होइन? त्यसैले त्यो हुनेवाला पनि छैन। भएछ भने आठौँ आश्चर्य मानौँला, आठौँ आश्चर्य हुँदैन संसारमा होइन? त्यो हुँदैन, नहुने कुरा हुँदैन।
हुन्छ।
त्यसैले पूर्व राजालाई आफू एकदम भव्य भलादमी भएर बस्ने, बरु आत्मवृत्तान्त लेखे भयो नि त उनले होइन? म यसरी जन्मेँ, यसो गरेँ होइन, यसरी यसरी हाम्रो शासन सत्ता भयो होइन, लेखेका छन् त अरूले। जस्तो भेषबार थापाले लेखेका छन्, यिनले व्यापार गरेर चाहिँ यिनले चाहिँ पैसा कमाउन खोज्या कुरो त उजागर स्वयं नवराज सुवेदीले लेखेका छन् होइन? घडी कारखाना मैले खोल्न दिइनँ, ज्ञानेन्द्र शाह रिसायो भनेर लेखेका छन् उनले आफ्नै किताबमा होइन? त्यसरी उनले पनि आत्मवृत्तान्त लेखे भयो, मैले हिजो के गल्ती गरेँ, अब म बाण प्रस्थान गर्ने, उनी पनि त अब 4 सालका मान्छे हुन्, 75 कति भयो 4 सालले होइन, 77 वर्ष भइसके, जति बाँचिन्छ उनले त आत्मवृत्तान्त लेख्यो। मेरो सुझाव त ज्ञानेन्द्र शाहलाई आत्मवृत्तान्त लेख्ने अनि गीतहरू लेख्ने, साहित्यकार ऊ हाम्रो भाइले लेखे जस्तो नि उपन्यास लेख्नु भएको छ, उसले पनि लेखे भयो नि। मेरो उहाँलाई त्यही सुझाव हो। र
अब ठिक छ, गणतन्त्रका नेतालाई तपाईँको सुझाव के छ त? अहिले जुन राजावादीहरू टाउको उठाएको कारणले यिनीहरू चाहिँ गणतन्त्र बचाउनुपर्छ भनेर सब एकता भनेर चाहिँ राष्ट्रिय सहमतिको सरकार नै बनाउनेतिर लागिरहेको भन्ने पनि चलिरहेछ, तपाईँको सुझाव के छ त?
अब मेरो विचारमा चाहिँ यसरी सरकार चेन्ज गरेर केही हुनेवाला छैन। गणतन्त्रका नेताहरू आफू सुध्रिनु पर्यो र आफ्नो सम्पत्ति राष्ट्रियकरण गर्नु। मेरो त केपी ओलीजीलाई आफ्नो सम्पत्ति, जस्तो केपीले चाहिँ मेरो सम्पत्ति भनेको बालकोटको घर र झापा दमकको घर मात्रै हो, अन्त सम्पत्ति छैन भनेका छन् होइन? त्यो चाहिँ एउटा आयोग बनाउनु पर्छ, सम्पत्ति आयोग गठन गर, मेरो सुझाव गणतन्त्र नेताहरूलाई सबै कसको कति सम्पत्ति, घर जग्गा कहाँ कति छन्, अहिले गणतन्त्र जति पनि नेता सांसदहरू, मेरो विचारमा सांसदहरू सबैको सम्पत्ति छानबिन हुनुपर्छ र सचिवदेखि लिएर तपाईँको चाहिँ सेक्सन अफिसरभन्दा माथिको सम्पत्ति छानबिन हुनुपर्छ र पारदर्शी हुनु पऱ्यो नि गणतन्त्रमा, लोकतन्त्रमा सबैको सम्पत्ति छानबिन होस् र भ्रष्टाचारीको सम्पत्ति तत्काल तपाईँको चाहिँ राष्ट्रियकरण गर्नुपर्छ, तत्काल राष्ट्रियकरण गर्नुपर्छ।
हो,
भ्रष्टाचारीको सम्पत्ति जोसुकै होस्, छानबिन गर्दा देखियो भने ओलीको होस् कि प्रचण्डको होस् कि शेरबहादुरको होस् कि मुख्य सचिवको होस् कि प्रधान सेनापतिको होस् कि प्रधान न्यायाधीशको होस्, होइन? यो त यो यत्रो ठुलो सभ्यताको देश, यो शिव सभ्यताको माटो, त्यसपछि आएर रामायण सभ्यता यहीँको माटो, महाभारत सभ्यता यहीँको माटो, बुद्ध सभ्यता यहीँको माटो, होइन?
हेर्नुहोस् त, हो
भने छवटा संसारका सभ्यतामा चारवटा सभ्यता यो माटोबाट उब्जिएको देश, होइन?
हेर्नुहोस् त, यो एउटा स्वर्ग जस्तो देशलाई नर्क बनाए।
हो, त्यसैले खतम त भएको छैन, त्यसरी हामी निराश पनि हुनु हुँदैन। अझ राम्रो राम्रो हुने किसिममा राम्रो वातावरणमा एउटा वेब ल्याएर युवा विदेशी निकासी तुरुन्तै बन्द गर्नुपर्छ, तुरुन्तै। गणतन्त्रवादी नेतालाई मेरो सुझाव, युवा विदेश निकासी बन्द गर्ने र यहीँ रोजगार सिर्जना गर्ने, यहीँ उत्पादन आन्दोलन गर्ने र त्यो चाहिँ कृषि जस्तो मासु कारखाना खोल्ने, मासु निर्यात गर्ने, के भन्छ फलफुल उद्योग खोल्ने, त्यसपछि जुस उद्योग खोल्ने, जुस निर्यात गर्ने, व्यापार घाटा घटाउने र देशलाई अगाडि बढाउने काम गणतन्त्रवादी नेताहरूले गर्नुपर्छ। नेता मात्रै होइन, नेता भनेको कर्मचारी पनि नेता हुन्छ, मुख्य सचिव पनि नेता हो, राजनीतिक नेता मात्रै नेता हुँदैन। हेर्नुहोस्, सैनिक नेता पनि नेता हो, न्यायाधीश पनि नेता हो, प्रधान न्यायाधीश नेता होइन त। न्यायपालिकाभित्र सबै नेता हो नि त। त्यो सबैजनाले आफू आफ्नो देशप्रति एउटा आफ्नो माटोप्रति कसम खाएर अब नेपाल बनाउने, यो संसारलाई संसारका छवटा सभ्यतामा चारवटा सभ्यता जन्मेको देश भएको हुनाले यसलाई संसारको उच्च श्रेणीमा हामी उकास्ने यो सङ्कल्प सबैले गर्नुपर्छ।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, thank you Giri sir, हजुरलाई।